असियन स्थापना हुनुपूर्व थाइल्यान्ड, मलेसिया र फिलिपिन्सले सन् 1961मा कुन सङ्गठन स्थापना गरेका थिए? दक्षिण पूर्वी एसियाली Association of South Asian ACA। दक्षिण पूर्वी एसियाली राष्ट्र सङ्घ ASEAN, Association of South East Asian को स्थापना कहिले भएको थियो? सन् 1967 अगस्त 8मा है। हाल असियनका सदस्य राष्ट्र कति छन्? 10वटा है। असियनका संस्थापक सदस्य राष्ट्र कति छन्? 5वटा है। त्यसपछि असियनका 5 संस्थापक राष्ट्रहरू कुन कुन हुन्? थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, फिलिपिन्स र इन्डोनेसिया हुन् है। असियनका उद्देश्यहरू: सदस्य राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक र प्रशासकीय क्षेत्रमा सहयोगको विस्तार गरी गति दिने, दक्षिण पूर्वी एसियाली क्षेत्रमा शान्ति, स्वतन्त्रता, तटस्थता कायम राख्ने, आर्थिक प्रगति र स्थिरता कायम गर्ने, क्षेत्रीय सहयोग विस्तार गरी प्राविधिक क्षेत्रमा सहयोग बढाउने र सामूहिक सुरक्षालाई सुदृढ गरी बलियो बनाउने है। असियनका अवधारणा ल्याउने व्यक्ति को हुन्? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक टुङ अब्देल रहमान हुन् है। असियनको प्रावधान ल्याउने व्यक्ति को हुन्? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक टुङ अब्देल रहमान हुन् है। असियनको प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियाको जकार्तामा रहेको छ है। असियनका कति अङ्ग रहेका छन्? 3 है। असियनका 3 प्रमुख अङ्गहरू कुन कुन हुन्? राष्ट्र तथा सरकार प्रमुखको बैठक, विदेश मन्त्रीको बैठक र सचिवालय है। असियनको शिखर सम्मेलन पहिलो 10-10 वर्षमा हुने प्रावधान रहेकोमा अहिले आवश्यकता अनुसार आयोजना गर्न सकिने भएको छ है। सन् 1992 को चौथो शिखर सम्मेलनदेखि है। त्यसपछि सन् 2007मा असियन स्वतन्त्र व्यापार क्षेत्र एसियन फ्री ट्रेड एरिया बनाउने घोषणा कुन सम्मेलनमा भएको थियो? चौथो शिखर सम्मेलनमा है। असियनको कार्यकारी अङ्ग कुन हो? विदेश मन्त्रीहरूको बैठक है। असियनका विदेश मन्त्रीको बैठक कति अवधिमा बस्छ? वर्षको एक पटक, विशेष गरी परिस्थितिमा आवश्यकता अनुसार है। विदेश मन्त्रीको बैठक अध्यक्ष कसले गर्छ? आयोजक राष्ट्रको विदेश मन्त्रीले है। असियनको प्रमुख प्रशासकीय अङ्ग कुन हो? सचिवालय हो है। असियनका महासचिवको पदावधि कति हुन्छ? 3 वर्ष हुन्छ है। र असियनको महासचिवको नियुक्ति कसरी गरिन्छ? वर्णानुक्रम अनुसार पालैपालो है। असियनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1967 ब्याङ्कक, थाइल्यान्डमा है। असियनको पर्यवेक्षक राष्ट्रको रूपमा रहेको राष्ट्र कुन हुन्? पपुवा न्युगिनी र पूर्वी टिमोर है। असियनका सदस्य राष्ट्रमध्ये सबभन्दा पहिले नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो? मलेसिया है। मलेसियासँग नेपालको द्वैत सम्बन्ध कहिले कायम भएको हो? 1 जनवरी 1960मा है। असियनका राष्ट्रमध्ये सबभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो? ब्रुनाई, 3 फेब्रुअरी 1984मा है, ब्रुनाई। असियनका सदस्य राष्ट्रमध्ये सबभन्दा पहिले संयुक्त राष्ट्रसँग सदस्य प्राप्त गर्ने राष्ट्र कुन हो? फिलिपिन्स, 24 अगस्त 1945मा है। त्यसपछि केही यहाँ मितिहरू दिएछ, तपाईँहरू सर एकपल्ट हेरेर जानुहोला। असियनका शिखर सम्मेलनहरू भनिरहेछ। प्रथम शिखर सम्मेलन कहिले भयो? 23-24 फेब्रुअरी 1976मा बाली, इन्डोनेसियामा भएको थियो। दोस्रो चाहिँ 4-5 अगस्त 1977मा कुआलालम्पुर, मलेसियामा भएको थियो। तेस्रो चाहिँ 14-15 डिसेम्बर 1987मा मनिला, फिलिपिन्समा भएको थियो है। अब यो मिति सर एकपल्ट हेरेर जानु होला एक्जाममा। म सुरुको र लास्टको 3-4 वटा गरिदिन्छु। 35औं कहाँ भएको थियो? 31 अक्टोबरदेखि 4 नोभेम्बरसम्म 2019मा थाइल्यान्डको ब्याङ्ककमा भएको थियो।
36औं 26 जुन 2020मा भियतनाममा। 35औं 31 अक्टोबर र 4 नोभेम्बर 2019 थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। असियन राष्ट्रका संक्षिप्त सिनारीहरू: देश, राजधानी, क्षेत्रफल, मुद्रा र राष्ट्रभाषाको कुरा गरौँ। इन्डोनेसिया। इन्डोनेसियाको राजधानी जकार्ता हो। यसको क्षेत्रफल 19,19,443 वर्ग किलोमिटर रहेको छ। मुद्रालाई रुपियाँ भनिन्छ। राष्ट्रिय भाषा इन्डोनेसियन हो है। सिङ्गापुर। सिङ्गापुरको राजधानी सिङ्गापुर हो। यसको क्षेत्रफल 641.4 वर्ग किलोमिटर रहेको छ। मुद्रालाई डलर भनिन्छ। राष्ट्रिय भाषा चाइनिज मन्दारिन हो है। त्यसपछि थाइल्यान्ड। थाइल्यान्डको राजधानी ब्याङ्कक हो। यसको क्षेत्रफल 5,13,115 वर्ग किलोमिटर रहेको छ। यसको मुद्रा भाटा हो र यसको राष्ट्रिय भाषा थाई चाइनिज हो है। त्यसपछि मलेसिया। मलेसियाको राजधानी कुआलालम्पुर हो। यसको क्षेत्रफल 3,32,370 वर्ग किलोमिटर रहेको छ। मुद्रालाई रिङ्गिट भनिन्छ र राष्ट्रिय भाषा मलेसिया हो है। फिलिपिन्स। फिलिपिन्सको राजधानी मनिला हो। यसको क्षेत्रफल 3 लाख वर्ग किलोमिटर रहेको छ। मुद्रा पेसो हो र राष्ट्रिय भाषा फिलिपिनो हो है। ब्रुनाईको राजधानी बन्दर सेरी बेगावान हो। यसको क्षेत्रफल 5,765 वर्ग किलोमिटर छ। मुद्रालाई डलर भनिन्छ। भाषा चाहिँ मले हो है। भियतनामको राजधानी इनोइ हो र यसको क्षेत्रफल 3,29,566 वर्ग किलोमिटर रहेको छ र मुद्रा चाहिँ डोङ हो र राष्ट्रिय भाषा भियतनामी हो है। त्यसपछि म्यानमार। म्यानमारको राजधानी युगुन हो र यसको क्षेत्रफल 6,76,577 वर्ग किलोमिटर रहेको छ र यसको मुद्रालाई क्वाट भनिन्छ र राष्ट्रिय भाषा बर्मिज हो है। त्यसपछि लाओसको राजधानी भियन्टियन हो। लाओसको राजधानी भियन्टियन हो र यसको क्षेत्रफल 2,36,800 वर्ग किलोमिटर रहेको छ। मुद्रालाई किप भनिन्छ र राष्ट्रिय भाषा लाओ हो है। कम्बोडियाको नोमपेन हो र यसको क्षेत्रफल 1,81,035 वर्ग किलोमिटर रहेको छ। मुद्रालाई रियाल भनिन्छ र यसको राष्ट्रिय भाषा खमेर हो है। असियनको कुन स्तरमा सहयोग कार्यक्रम सञ्चालन गर्छ? द्विपक्षीय र क्षेत्रीय है। त्यसपछि असियनका राष्ट्रमध्ये सबभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? ब्रुनाई हो है। ब्रुनाई र असियनमा कहिले प्रवेश गर्यो? ब्रुनाई असियनमा कहिले प्रवेश गर्यो भनेपछि 7 जनवरी 1984मा है। भियतनामले आसियनको सदस्यता कहिले प्राप्त गर्यो? 28 जुलाई 1995मा है। लाओस र म्यानमारले असियनको सदस्यता कहिले प्राप्त गर्यो? 23 जुलाई 1997मा है। सबभन्दा पछि असियनको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो र कहिले प्राप्त गर्यो? कम्बोडिया 30 अप्रिल 1999मा है। त्यसपछि असियनको शिखर बैठक वार्षिक रूपमा आयोजना गर्ने निर्णय कहिले भएको थियो? सन् 2001मा है। असियनको प्रथम अनौपचारिक शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1996 नोभेम्बर 30 इन्डोनेसियाको जकार्तामा है। असियनमा रहेको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? लाओस हो है। असियन राष्ट्र नेपालसँग द्वैत सम्बन्ध तथा संयुक्त राष्ट्रसङ्घमा प्रवेश। अब देश नेपालसँग द्वैत सम्बन्ध, संयुक्त राष्ट्रसङ्घमा प्रवेशको कुरा गरौँ है। सबभन्दा पहिले मलेसिया। मलेसिया 1960 जनवरी 1मा द्वैत सम्बन्ध भएको हो नेपालसँग र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1957 सेप्टेम्बर 17मा भएको हो है। त्यसपछि फिलिपिन्स। फिलिपिन्समा हाम्रो नेपालसँग द्वैत सम्बन्ध 1960 फेब्रुअरी 12मा भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1945 अक्टोबर 24मा भएको हो है। म्यानमार। म्यानमारमा द्वैत सम्बन्ध नेपालसँग द्वैत सम्बन्ध 1960 मार्च 19मा भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1948 अप्रिल 19मा भएको हो है। लाओस। लाओससँग नेपालको द्वैत सम्बन्ध 1960 मे 20मा भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1955 डिसेम्बर 19मा भएको हो है। थाइल्यान्ड। थाइल्यान्ड नेपालसँग द्वैत सम्बन्ध 1960 नोभेम्बर 30मा भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1946 डिसेम्बर 16मा भएको हो है। इन्डोनेसिया। इन्डोनेसियासँग हाम्रो द्वैत सम्बन्ध 1960 डिसेम्बर 25मा भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1950 सेप्टेम्बर 28मा है। सिङ्गापुर। सिङ्गापुरसँग 1969 मार्च 25मा हाम्रो द्वैत सम्बन्ध भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1965 सेप्टेम्बर 21मा भएको हो। कम्बोडिया। कम्बोडियासँग हाम्रो द्वैत सम्बन्ध 1975 अप्रिल 18मा भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1955 डिसेम्बर 14मा भएको हो है। भियतनाम। भियतनाम द्वैत सम्बन्ध 1975 मे 15मा भएको हो र संयुक्त राष्ट्रसङ्घमा प्रवेश 1977 सेप्टेम्बर 20मा भएको।